साथीभाइ साथमा के?
अनि रक्सीको मापमा।
आम्मामाम, के हो यो? एक निन्द्रा सुतेको छैन है
अब
हेर त यहाँ बुढाबुढी हेर्नु, बुढाबुढी
बुढाबुढीहरू।
माइली पनि छ नि त।
बुढाबुढी हेर्ने।
भाले पनि अनि पोथी पनि। यो चाहिँ अदर्स होला। Hello everyone, welcome to my channel. अनि आज चाहिँ फेरि नेक्स्ट भिडियोमा स्वागत छ तपाईँहरूलाई। अनि म चाहिँ अहिले यहाँ ब्याकग्राउन्ड देखेरै चाल पाइसक्नु भइसक्यो होला, गाउँमा आइसकेको छु होइन। अनि अब चाहिँ म के के गर्छु देखाउनु होला। अब चाहिँ म चाहिँ साथीहरू यहाँनिर यो बोरामा फुल टिप्न आउँदैछु। अब उन्नुको लागि फुल चाहिँ लस्कारै छ, परबाट टिपेर आउनु कि ओरैबाट टिप्नु म? ए नजिकबाटै टिप्ने हो होइन। यो चाहिँ हेर्नु न कस्तो भाले पनि अनि पोथी पनि। यो चाहिँ अदर्स होला। हामी चाहिँ अझै पनि फुल टिप्दैछौँ, हेर्नु होला गाइस। बारीमा यस्तो धेरै फुल छ हाम्रो। उतापट्टि अघि म टिप्दै थिएँ, अब यहाँ मम्मी आएर सघाउँदै हुनुहुन्छ। मैले चाहिँ यति टिपेको थिएँ, मम्मीले खतरा सघाउँछ।
ल
त्यो त होइन, यता टिपौँ न।
होइन, यहाँ गोरु चराउनु
अन्त यता टिप्ने होइन होइन?
यो भेट
ए
मेरो फुल कस्तो राम्रो यस्तो
के गरौँ भन्यो भने यस्तो गरौँ।
आयो फुल यति फग्नु पाएन। अन्त कोही भाले कि पोथी फुल त पुरै हो,
अँ यस्तो हुन्छ क्या साथी होइन।
भाले कि पोथी
यता लेयर कति धेरै छ अनि बिचमा चाहिँ यस्तो छ क्या। यो भनेको अदर्स अदर्स।
त्यो के भन्नु
अब चाहिँ भने म फुल सिलाउँदैछु। गर्दैछौँ हामी, भन न। फुल सिलाउँदैछौँ, फुल उन्दैछौँ हामी। अब टक्क उनिसकेर यो भित्तामा लाउनु पर्ने हुन्छ। तिमीहरू एउटा भिडियो गर्नु सक्दैन।
ल ल अलि मजाले तिहारमा चाहिँ घर मजाले सिँगार्नु पर्यो।
अँ सिँगार्नु होइन, सिगार्दैछौँ भन्नु न।
सिँगार्दैछौँ हामी यहाँ आज।
अँ उता
भोलि मात्रै देउसी भैली खेल्नु भनेको थियो घर, तर आजै नै पो गर्नुपर्ने जस्तो भयो। अल्छी लाग्दो पनि यो।
अब यतिको के हो यो?
के म त करेन्ट लाग्यो भने सानो र घरमा मार्छु नि त। बोल्यो भन्छ अहिले
के बोल्यो भने हौ?
के भने
पो भने त
म त करेर मार्छु नि अहिले म।
आयो, अघिदेखि करेन्ट लाग्छ लाग्छ भन्दैछु। यहाँ दिदी चाहिँ धन्दा गर्दैछ। बत्ती बल्ल बल्ल लगाइसकेँ होइन। यो चाहिँ आम्मामा यस्तो दुःख गरेर लाएँ नि मैले कसम। यहाँनिर बत्ती लगाइसकेँ अनि त्यस पछाडि त्यहाँ पनि लाएँ। अब यहाँ लाउनु छ, यहाँ अगाडिको ढोकामा यहाँनिर पनि छ नि यो फुल। फुलहरू भनेको अब यहाँनिर लिपेर रङ्गोली बनाउनु पर्ने हुन्छ। मम्मी चाहिँ यहाँ लिप्दैछ, मलाई लिपिदिँदै हुनुहुन्छ। अलिक गोलो पारेर पारेर कि पारेर
यहाँ मलाई आउँदैन है, घर लिप्नु चाहिँ आउँछ, यो आँगन लिप्नु चाहिँ आउँदैन।
हो। यहाँ रङ्गोली बनाउनको लागि म चाहिँ मै लिप्थेँ नि सदा त मम्मी।
घोडा कराउने भएको छ,
घोडाले गर्दा यस्तो भएको छ। हुन्छ हुन्छ भयो। म चाहिँ अब यहाँ रङ्गोली खोलेर तयार गर्दैछु।
अब चाहिँ
फाइनल्ली बल्ल बल्ल बनिसक्यो यो रङ्गोली, यतिको भयो। इधर देखो। अब चाहिँ बल्ल हामीले पूजा पनि गरिसक्यौँ, रङ्गोली पनि बनाइसक्यौँ, सबै गरिसक्यो। त्यहाँनिर चाहिँ त्यो फुलहरू अझै बनाउनै बाँकी छ, अघि पनि भने होइन, त्यो भोलि। अब फेरि भित्रै छुट्टै छ। यहाँ पूजा गरिराख्नु भएको छ होइन। त्यो तलको चाहिँ नदेखाऊँ होला। Welcome next day. अनि आज चाहिँ यहाँनिर लाउनको लागि यहाँ बुन्दैछु होइन। यति बुने, अब पत्ता लिन जानुपर्ने हुन्छ। मम्मी चाहिँ यहाँनिर रोटी पोल्दैछ कि, तर यो चाहिँ पूजाको लागि मात्रै हो, भोलि पोल्ने हामी चाहिँ तिहारको लागि चाहिँ, होइन मम्मी?
खै पो गर्दैछ।
भोलि खतरा पोलिन्छ रोटी मम्मी र म भएर। यहाँ सिस्नु। डोलो पोल्छ नि हाम्रो मम्मीले। म कस्तो पोल्छु मम्मी? यस्तै पोल्छ नि डोलै। लु हेर्नु न, हाम्रो घर चाहिँ आँगन भयो होइन। हेर्नु होला गाइस, यहाँनिर काँक्रा यहीँ फलेको छ क्या। ए, यो चाहिँ टिकाको दिन खानुको लागि। खोइ अरू अरू कता कता फलेको छ, 10वटा छ भन्दै थियो मम्मीले। ए, यहाँ पनि रहेछ। ऊ त्यहाँ खोइ देख्दैन त हौ। ऊ यहाँ पनि फलेको छ। यहीँनिर हौ, यो बैगुनको बोट छ होइन, यहाँनिर फलेको छ हौ। अनि त्यहाँनिर खोइ कति कता कता छ, 10वटा छ चाहिँ भन्दै थियो। देख्न सक्नुहुन्छ, हेर्नु न यहाँ कफी फलेको। ए खोइ यति हो, यता पनि रहेछ है, कति फलेको रहेछ नि। तपाईँहरू कफी मात्रै खानुहुन्छ कि यसरी रोप्नु पनि हुन्छ हौ? मलाई चाहिँ कफी चाहिँ मन चाहिँ पर्दैन कि, तर हाम्रोमा चाहिँ रोप्नु भएको छ। बिरुवाहरू थुप्रो लाउनु भएको छ। यो चाहिँ ठुलो भएछ, यत्रो ठुलो छ। अब यसको राम्रो राम्रो पात टिपेर लानुपर्ने हुन्छ मैले। त्यहाँ डिजाइन यसो अलिअलि गरिदिउँ है भनेको त कलिलो पो भयो क्या हो। आम्मामा, कति चाम्रो रहेछ हौ। मैले यतिको फुल बनाइसकेँ, यहाँनिर अझै लाउँदैछु, पर पनि बनाएँ। अब यहाँ दुईवटा छ, यहाँ र यहाँ। फाइनल्ली अब चाहिँ कम्प्लिट भयो। यहाँ यस्तो बनाइदियो डिजाइन, कम्प्लिट भयो। यो चाहिँ अर्कै डिजाइन बनाउने भएको, बिचमा कलर लगाएर सबै कलर लाग्यो क्या यता यता। इस, टक्क लगाएर। अब हामी चाहिँ यो चरु सरु लगाइसकेर खाना खानुपर्ने हुन्छ। अहिले चाहिँ ट्याक्क 1 बजेर 2 मिनट गएछ। यहाँ अचार पिन्दैछ। यस्तै यो चाहिँ किचन हो।
ए, मन्साएर फाल्ने रहेछ।
खै, रुममै बस्नु सबैजना।
स्टार्ट गरेर फुक्सुङ तसार सब। स्टार्ट गरेर फुक्सुङ तसार सब।
यो धामी झन् हतारै धामी रहेछ कि। फङ्साएर फुक्सुङ फङ्सा।
हतारै धामी।
ढिलो गरेर सर्टकटमा गरिदियो भने
म अर्को ल्याउँछु।
पूजा भइरहेछ। आन्द्रा सुकिसक्यो, दुधे आन्द्रै। पूजा सकिँदैन। ए, जिजीको बिजोग भयो।
छ पानी। म ल्याउँछु त, जग दिनु।
घर बाहिर। भूतले खाइसकिसक्यो अरे हौ।
चरु सरु चाहिँ
जम्मै आऊ।
जम्मै।
नै।
छङ, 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 छङ।
अलिक पर बस्नु।
त्यो पानी? आखेको नाम सम्झेर लाउनु भने।
अब अरू पनि हाल्छ नि त, नरिवल हाल्छ।
धुवाले यस्तो भइसक्यो। आम्मामामा।
चाहिँ नाइटको भ्यू हो होइन।
के गर्छु भने पुरानो एकान्छा ठट्टै माया पैसा जान लाग्यो भन्ने खालको मेरो एउटा यो बच्छै बाजामा धुन लगाइदिन्छु है। तपाईँहरू यता आउनुहोस् न। तपाईँलाई आउँछ? आफै।
उज्यालो बिहानको 5 बजिसक्यो।
नजिमको परेली भुटुकै
नाचौँ। आइज जल्दी भाइ।
आयो। फेरि ना।
उकालीमा बर्खाँदा खाँदा
हुन्छ हुन्छ। ल म
हजुरलाई पर्खाँदा भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली उज्यालो भइसक्यो।
ल ल।
ल ल
हुन्छ हुन्छ।
ल आउँछु ल।
भोलि।
भोलि के भरे हौ?
भरे बेलुका आउँछु।
म त सक्दैन नि अङ्कल हिँड्नै।
अब यो जाति भएपछि।
हुन्छ। मम्मी एक निन्द्रा। म होइन, तर सुत्नु चाहिँ दिएको छैन त्यस्तो साह्रो देउसी भैलो आएको आएको गर्नु भएर, तर पनि रमाइलो भयो जे होस्। आँखा मेरो त के पोल्नु र मम्मीहरूको झन् के बितिरहेको होला। ऊ भन्नुहुन्छ, ऊ पर पुग्नुभयो, पर पुग्नुभयो, भर्खर जाँदै हुनुहुन्छ। उज्यालै भयो होइन? अनि भोलि पर्सिको दिन भाइटिका, पर्सिको दिन भाइटिका भन्दै हुनुहुन्थ्यो। भित्र बसेर त उज्यालो भएको देखेको थिएन नि त।
हाम्रो चाहिँ हेर्नु न।
पर्सिको दिन पर्सिको दिन भन्दै हुनुहुन्थ्यो होइन, उज्यालो भइसक्यो आज, आज होइन भोलि चाहिँ हो भाइटिका भनेको, पर्सिको दिन होइन भनेको। बाहिर आएपछि त थुक्क टर्च खोजेको त टर्चै बाल्नु नपर्ने भएछ। त्यसो भन्नुभयो कि म त हाँस उठेर। मैले अब त्यो छुट्टै छुट्टै बनाउन सकेन, त्यो काम पनि थियो, अनि एडिटिङ गर्न झ्याउ लाग्छ कि, त्यस्तै भयो। अनि अब चाहिँ उज्यालो भइसकिसक्यो गाइस। तपाईँहरूलाई पनि एडभान्समै ह्याप्पी भाइटिका भोलिको लागि। अनि रमाइलो भइरहेछ गाइस। तपाईँहरू कस्तो गरिराख्नु भएको छ भन्नुहोला कृपया। हेर्नु न, तर मैले मुख पनि धोएको छुइनँ। बिहान भन्दा नि 4:30 होइन होइन, त्यस्तै 4 बजीतिर आइपुग्नु भएको थियो होला यहाँनिर।
रातभरि देउसी खेल्नु।
यहाँ देउसी भैलो खेल्ने मान्छे।
देउसी भैलो खेल्ने मान्छे। अब घाँस काट्ने हो, छ्याङ्गै भयो। 5 बजी 6 बजी भइसक्यो।
आँखा झिमै गरेको छैन होइन?
आँखा झिम पनि गरेको छैन। एकदम राम्रो भयो, रमाइलो भयो तिहार।
मान्छेहरू त
घाँसमा जाने अब।
एक निन्द्रा सुतेको छैन है बुढाबुढीहरू।
बुढाबुढी हेर्नु।
माइली पनि छ नि।
बुढाबुढी हेर्न कस्तो खतरा।
त्यो त सुत्यो नि त।
उता हेर्न, उता हेर्न, हेर्न उता उता चाहिँ हेर्न, एकचोटि गाडो जोडे होइन, एकचोटि हेर्न यो बुढाबुढी यत्रो माया प्रीति गरेर
मेरो चुरो पर्छ।
रातभरि सँगै देउसी खेलेर लड्डी पर्दैछ।
अहिले चाहिँ राम्रै खुब।
ओइ त्यो
कहाँ उता हेरेको हेर्न, यता चाहिँ हेर्न। ल।
मुख पो धुनु पर्यो।
यहाँ।
औँसीको रातमा अनि साथीभाइ साथमा,
साथीभाइ साथमा के?
अनि रक्सीको मातमा, अनि रक्सीको मातमा।
आम्मामामामामा।
कस्तो खतरा।
त्यस्तो खतरा चाहिँ नबोल्नु है।
तर मान्छेसँग झगडा गर्दिनँ नि त। मान्छे मान्छे नै हुनु पर्यो।
ल ल ल ल ल।
ल bye bye, thanks for watching.
Bye bye.
Bye bye.